दर्शकबिन, यतिखेर भुन्टीको घरमै गएर भुन्टीलाई निकालेर भुन्टीको श्रीमान भूपेन्द्रसँग विवाह गर्ने योजना र सपना बुनेकी जेरीको भने होस उडिसकेको छ। हो दर्शकबिन, भुवनले भूपेन्द्रसँग तिम्रो विवाह गरिदिन्छु, तर त्योभन्दा पहिले भुन्टी कुन केटासँग गएको हो त्यसको प्रमाण लिएर आऊ, अनि भूपेन्द्रलाई यस्तो अवस्थामा यस्तो हालतमा पुर्याउने मान्छे को हो त्यो मात्रै पत्ता लाएर आऊ, अनि मात्र तिम्रो विवाह भूपेन्द्रसँग गराइदिन्छु भनेपछि जेरीको भने होस उडिसकेको छ। हो दर्शकबिन, यसरी भुन्टी र भूपेन्द्रको डिभोर्स गराएर आफू भूपेन्द्रसँग विवाह गर्ने योजना बनाएकी जेरीलाई भने यस खालको अल्टिमेटम भुवनले दिइसकेपछि यतिखेर भने तनावमा परेकी छिन् र भुन्टीलाई खोज्नको लागि सहरको गल्ली गल्लीमा जेरी र श्रेया एकतर्फ आफ्नै स्वार्थको लागि हिँडिरहेकी छिन् र भुन्टीलाई भेटिसकेपछि केटाहरू लाएर भुन्टीलाई गायब बनाउने योजना बनाएकी छिन् भने उता टोकले र भुवन पनि भुन्टीलाई खोज्नका लागि सहरको गल्ली गल्ली र प्रहरीको चौकीसम्म पुगेर भुन्टी हराइन् भनेर निवेदन दिँदै यतिखेर भने भुन्टीको खोजीको लागि भौतरिरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, यद्यपि यतिखेरसम्म भुन्टीलाई नभेटेपछि सबै दङ्ग र छक्क परिसकेका छन् भने टोकलेले फोन कल गरेर गाउँमा जमुना दिदीलाई सम्म सोधिसकेका छन् भने गाउँमा पनि भुन्टी नगएको कुरा खुलासा भइसकेपछि टोकले र भुवन भने यतिखेर धेरै डराएको अनुभूति हामीले गर्न सक्छौँ। हो दर्शकबिन, यतापट्टि जेरी र श्रेया पनि यतिखेर डराउँदै भुन्टीलाई खोजिरहेकी छिन्, किनभने हामीले भन्दा पहिले टोकले र श्रीमान भुवनले भुन्टीलाई भेट्यो भने हाम्रो घरमा बास हुँदैन भनेर यिनीहरू भने यतिखेर तर्सिरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, भूपेन्द्रलाई पनि एआईबाट भिडियो बनाएर भुन्टी चाहिँ यो केटासँग गइसकेको हो र रातै बिताएको हो भनेर श्रेयाले कान ठोकिदिएपछि भूपेन्द्रले पनि घरमै आएको भुन्टीलाई खाली बोतलले झट्टारो हान्दै घरमा नबस्न र घरबाट निस्केर जानको लागि आग्रह गरेका थिए। तसर्थ भुन्टी भने रुँदै त्यस घरबाट निस्किन बाध्य भएकी थिइन्। दर्शकबिन, अब भुन्टी सिरियलले कस्तो मोड लिएला त, अब भुन्टी भेटिएला त? हो दर्शकबिन, विदेशी भूमिमा देखिएकी भुन्टी विदेशमै पुगेकी हुन् या यो कसैले देखेको सपना हुन सक्ला त? दर्शकबिन, तपाईँहरूलाई के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा बताउनु भने अवश्य नभुल्नुहोला भन्दै यस सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।